दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो बिजनेस टुडे। दर्शकवृन्द, यस कार्यक्रममा हामी समग्र बिजनेसको आयामहरूका विषयमा संवाद गर्छौँ, छलफल गर्छौँ, विमर्श गर्छौँ र निष्कर्ष निकाल्छौँ। त्यसको सन्दर्भमा आज हामीले स्टुडियोमा निम्ताएका छौँ सञ्जिविनी शिक्षण अस्पतालका प्रमुख कार्यकारी अधिकृत दीपक राेका छेत्री। उहाँलाई हामी स्टुडियोमा निम्ताएका छौँ, स्वागत छ।
नमस्कार डिआर न्यौपाने सर, कार्यक्रम प्रस्तोता तथा टिभी टुडे टेलिभिजन र यो बिजनेस टक कार्यक्रम सबैलाई म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, जस्तै अब सञ्जिविनी शिक्षण अस्पताल जसरी स्थापना गर्नुभएको छ दाङमा,
हजुर हजुर,
यसरी शिक्षण अस्पताल दाङमै स्थापना गर्नुपर्ने यसको आवश्यकता, यसको औचित्यता किन हो, जरुरी किन हो?
यस्तो छ, अब स्वास्थ्य र शिक्षा भनेको एउटा ब्रोड अध्ययन नगरिकन त्यो स्वास्थ्य र शिक्षा भनेको सुरु गर्नु हुँदैन।
हजुर
हामीले दाङको घोराईमा यो शिक्षण अस्पताल स्थापना गर्नुभन्दा पहिला लगभग 3 वर्ष लामो हामीले यसको चाहिँ अध्ययन गरेका छौँ।
हजुर
त्यो 5वटा जिल्ला, साबिक राप्तीका 5वटा जिल्लाको सम्पूर्ण जनसङ्ख्याको अध्ययन, त्यहाँका स्वास्थ्य संस्थाको अध्ययन, त्यहाँ आउने आइपिडी ओपिडी बिरामीहरू र त्यहाँ उपचार नभएर बाहिर रिफर भएका बिरामीहरूको सङ्ख्या, यी सबै कुराहरूको जनसङ्ख्या लगायत स्वास्थ्य संस्था लगायत सम्पूर्ण साबिक राप्तीका सम्पूर्ण क्षेत्रहरूको यो अध्ययन गरिसकेपछि त्यो ठाउँको लागि एउटा चाहिँ अस्पताल आवश्यक पर्छ र कहाँ पर्छ भन्ने विषयमा पनि 3-4 ठाउँबाट चाहिँ सम्भावित थिए।
हजुर
त्यो मध्ये दाङको घोराई चाहिँ केन्द्र पर्छ भन्ने हिसाबले हामीले चाहिँ यो स्थापना गरेका हौँ।
हजुर
र साथसाथै अब चिकित्सा शिक्षाको हिसाबले पनि भैरवाबाट पश्चिम नेपालगञ्जसम्म बिचमा कहीँ पनि मेडिकल एजुकेसन छैन, त्यो हिसाबले त्यो सेन्टर पर्न गयो।
हजुर
अर्को कुरा नर्सिङ प्यारामेडिक्स हिसाबले पनि हामीले जब त्यो अध्ययन सुरु गरेका थियौँ यो अस्पताल स्थापना जग हाल्नुभन्दा 3 वर्षै अगाडि, त्यति बेला त्यहाँ 3वटा नर्सिङ कलेज थिए, त्यो बाहेक अन्य नर्सिङ प्यारामेडिक्स कलेज पनि थिएनन्।
हजुर
त्यसले गर्दाखेरिमा त्यो आवश्यकता पुष्टि भयो र हामीले यो संस्था स्थापना गऱ्यौँ।
हजुर। जस्तै अब 3 वर्षको कुरा गर्नुभयो होइन, यसको पृष्ठभूमिहरू र यसका प्रक्रियाहरूमा अहिलेसम्म आइपुग्दाखेरिका खास खास चरणहरू के के रहे, कसरी अघि बढ्यो?
हो, कस्तो छ 78 सालमा त हामीले यसको फाउन्डेसन स्टोन जग राख्यौँ।
हजुर
त्योभन्दा पहिला 3 वर्ष बृहद अध्ययन, अझ 2 वर्ष अगाडि हाम्रो टोटल त 5 वर्ष अध्ययन भएको हो।
हजुर
त्यसपछि 78 सालमा हामीले यसको चाहिँ जग बसाल्यौँ र यो विगत 3-4 वर्ष लगाएर अहिले 82 साल हाम्रो चाहिँ माघ 28 गतेबाट सेवा प्रारम्भ भयो।
हजुर
यसमा के छ भन्दाखेरिमा सबभन्दा पहिला हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चाहिँ यसको एलओआई, लेटर अफ इन्टेन्ट, 500 सयको अस्पताल बनाउनुको लागि चाहिँ हामीले एलओआई माग गऱ्यौँ र अस्पताल हामीलाई चाहिँ मन्त्रालयले 300 सयको अस्पताल बनाऊ भनेर एलओआई दियो।
हजुर हजुर
त्यसपछि अस्पताल बन्दै गयो, यसमा इआइए गरियो, अन्य प्रक्रियाहरू पनि अगाडि बढ्दै गए, सहरी विकासबाट नक्सा पास गरियो र अन्तिम चरणमा आएर चाहिँ हामीले यो माघ महिनामा भनौँ न यो 82 माघमा चाहिँ सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई चाहिँ 300 शय्या सञ्चालन गर्नुको लागि स्वीकृति दियो।
हजुर
त्यसपछि हामीले तुरुन्तै सञ्चालनमा ल्यायौँ।
हजुर। जस्तै अब यहाँले भने जस्तै साबीको राप्ती र त्यसको आसपास सहितको खास गरी त्यहाँको जनसङ्ख्यालाई स्वास्थ्य अनि मेडिकल शिक्षालाई चाहिँ प्रदान गर्ने उद्देश्यले यहाँहरूले स्थापना गर्नुभयो।
हो हजुर हजुर, हो, शिक्षा प्रदान गर्ने उद्देश्य। हो हो
यसको लागत कति छ, अर्थात् यो लगानी पछाडिको त्यहाँ चाहिँ सेवा मात्रै होइन, रोजगारी सिर्जना पनि होला, कसरी भइरहेको छ र कसरी गर्दै हुनुहुन्छ?
हो हो। पहिला सरको पहिलो प्रश्न लागतको कुरा आयो।
हजुर
यसमा लगानी गर्ने व्यक्ति पनि नयाँ हुनुहुन्न। उहाँले नेपालमा योभन्दा पहिला 5वटा, 3वटा मेडिकल कलेज र 2वटा अन्य अस्पताल सञ्चालन गरिसकेका श्री खुमा प्रसाद अर्याल जो हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँबाट यो छैटौँ अस्पताल रूपमा स्थापना भएको।
हजुर हजुर
त्यसैले उहाँमा आफैमा एउटा महान ज्ञान छ अस्पताल सञ्चालनको।
हजुर
र त्यसपछि हामीले यसमा लगानीको हिसाबले हेर्दाखेरिमा यसमा चाहिँ अहिलेसम्म जग्गा, उपकरण र भवनसहित गरेर 4 अर्ब 400 करोड लगानी भइसकेको छ।
हजुर
त्यसको फर्दर कुराहरू अब जहाँसम्म हजुरले भन्नुभयो, अब यो जनसङ्ख्या त्यहाँको के अरे मान्छेको आवश्यकताको विषयले हेर्दाखेरिमा अहिले हाम्रो अस्पतालको जुन स्थापना भयो, स्थापनाको लागि जग बस्यो, त्योभन्दा पहिला त त्यहाँको अवस्था नाजुकै थियो।
हजुर
अझै अहिले पछि केही अब भनौँ न एक हिसाबले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो, एमबिबिएस आयो, त्यसले गर्दा त्यो खुसीको कुरा हो, त्यो राम्रो पक्ष छ।
हजुर।
तर हामीले जब जग हाल्यौँ त्यति बेला प्रतिष्ठान आइसकेको थिएन। त्यसले गर्दाखेरिमा त्यति बेला यो अझ जोरदार रूपमा त्यहाँको जनतालाई आवश्यक थियो, त्यसैले हामीले यसलाई स्थापना गऱ्यौँ,
भनेपछि जस्तै अब अहिले अब यहाँहरू औपचारिक रूपमा चाहिँ सेवा प्रवाह सुरुवात गरिसक्नुभयो गएको माघदेखि भन्ने कुरा आयो होइन।
गरिसकेका छौँ, हजुर। हो हजुर
यो अस्पताल अझ भनौँ शिक्षण अस्पताल सुचारू भइसकेपछि त्यहाँको स्थानीयहरूले पाउने चाहिँ रोजगारीका अवसरको कुरा पनि होला, सेवा कुरा त छँदैछ, कति मानिसहरूले चाहिँ त्यहाँ अवसर पाइराख्नु भएको छ?
हजुर, हो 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 हो। अब रोजगारीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरिमा अहिले हाम्रो इनिसियल फेज, सुरुको फेजमा जो हामीले माघ 28 मा सुरु गऱ्यौँ, 300 जना भन्दा थोरै बढी हामीले कर्मचारी, डाक्टर, नर्स, प्यारामेडिक्सका कर्मचारी नियुक्ति गरेका छौँ र यो पहिलो चरण हो।
हजुर
हामीले 6 महिनामा 50-60 जना थप्नुपर्ने हुन्छ र 1 वर्षपछि हामीले अरू 50-60 गरेर 400 जना कर्मचारी यो अपरेसन ल्याइन्छ। र हाम्रो अल्पकालीन योजना भनेको 300 सयको अस्पताल हो र 3 वर्षपछि यो 500 सयमा जान्छ र त्यति बेला चाहिँ मेडिकल कलेजमा पनि जान्छ। नेपालको चिकित्सा शिक्षा ऐन जुन छ हजुरलाई थाहा छ 2075, त्यसले चाहिँ 3 वर्षसम्म 300 सयको अस्पताल चलाइसकेपछि मात्रै एमबिबिएस र बिडिएस पढाउन पाइन्छ। त्यसले गर्दा हामीले 3 वर्षपछि जब एमबिबिएस र बिडिएस सञ्चालन गर्छौँ त्यति बेला हामीले कर्मचारी सङ्ख्या कम्तीमा पनि 1000को आसपास पुर्याउनु पर्ने हुन्छ। त्यसैले समग्रतामा त्यो स्थानीय स्तरमा पाइएसम्म हामीले बाहिर किन जाने? दाङमा, सल्यानमा, रोल्पामा, प्युठानमा, रुकुम पूर्व पश्चिममा, इभन बर्दियामा, रूपन्देहीमा, बाँकेमा यदि त्यो रिसोर्स पाइन्छ भने हामी बाहिर जानै परेन। र अहिलेसम्म हजुर सोधेको प्रश्नमा फेरि गएँ, अहिलेसम्म हामीले त्यहाँ राखेको मानव जनशक्ति हेऱ्यो भने त्यहीँको स्थानीयकै बढी छ र नपाइने जनशक्ति विशेषज्ञ सेवाहरू त अब त्यहाँ सबै डाक्टर नर्स हुने कुरो भएन, त्यो हामीले बाहिरबाट लगेर त्यहाँ चाहिँ अब हामीले नियुक्ति गरेर काम गराइरहेछौँ, काम गरिरहेछौँ।
अब जस्तै हामी अब स्वास्थ्य सेवाको कुरा मात्रै होइन, शिक्षणको कुरा छ। अब शिक्षणको यो आयाममा जाँदाखेरि अहिले चाहिँ सुरुवाती चरणमा के के चाहिँ यहाँहरूले पढाउँदै हुनुहुन्छ या पढाइको लागि चाहिँ चरणगत रूपमा अघि बढिरहेको छ?
हो, अब ठिक प्रश्न। अहिले सुरुमा के हुन्छ भने हामीले यो मल्टी स्पेसियालिटी हस्पिटल भनेर सुरु गरेका छौँ। 300 सयको अस्पताल हो। यसमा अब जनरल फिजिसियन, हार्ट जोर्नी, मानसिक, नाक कान घाँटी, जनरल सर्जरी, इएनटी लगायत भनौँ न महिला प्रसुति होइन, बाल रोग यी लगायत सम्पूर्ण विभागहरूको विशेषज्ञ सेवा उपलब्ध छ। कुनै पनि बिरामीलाई त्यहाँ विशेषज्ञ बाहेकले उपचार गर्दैन, छुँदैन होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा अब हामीले थोरै थप्नुपर्ने के छ भन्दाखेरि सुपर स्पेसियालिटी भन्छ, जस्तै डिएम, जस्तै हामीले न्युरोलोजी, कार्डियोलोजी र युरोलोजीको अब हामी लगभग मलाई लाग्छ आज हामी कुरा गरेको 1.5-2 महिनाभित्र न्युरोलोजी, कार्डियोलोजी र युरोलोजीको सुपर स्पेसियालिटी सेवा पनि दिँदैछौँ। यो भनेको त झन् के हो भन्दाखेरिमा यो पश्चिम नेपालकै लागि चाहिँ एकदम नवीन कुरा हो। त्यो चाहिँ त्यो क्षेत्रको लागि त हो नै। त्यसै गरी अस्पतालमा अहिले म अस्पतालकै कुरा थोरै जोडौँ, अहिले हामीले चाहिँ इनपेसेन्ट भर्ना हुनको लागि सम्पूर्ण डिपार्टमेन्टमा भर्ना हुन मिल्छ, इमर्जेन्सी रेडी नै छ, ल्याबमा सम्पूर्ण चेक टेस्ट भइरहेको छ, रेडियोलोजीमा चाहिँ video x-ray, digital x-ray, CT scan, MRI भनेको पश्चिम नेपालको हाम्रो हेलोजन फ्री पहिलो, यो नेपालकै पहिलो एमआरआई मेसिन छ। यो रेडियोलोजीमा यो सेवा सुविधा छ। त्यस्तै गरेर डायलासिसको लागि मेसिन सेटअप भइरहेछ होइन। क्याथ ल्याब जहाँ हामीले एन्जियोग्रामबाट चाहिँ मुटुको उपचार गर्छौँ त्यो क्याथ ल्याबको ल्याब सेटअप भइरहेछ। र हामीसँग 11वटा मोडुलर ओटी प्लस 3वटा इमर्जेन्सी ओटी छ। अब अपरेसन थिएटर, यसमा मस्त भनौँ पर्याप्त मात्रामा सर्जरी गर्न सकिन्छ। त्यसै गर्दाखेरि ब्लड ब्याङ्कको हामीले रेड क्रससँग समन्वय गरेर हाम्रो हस्ताक्षर भइसकेको छ। आजभन्दा लगभग 10-12 दिन अगाडि हाम्रो हस्पिटलभित्रै ब्लड ब्याङ्क हुन्छ, जब ताकि बिरामीलाई यस्तो स्ट्रेस नहोस् कि भोलि ब्लडको अभावमा हामी चाहिँ अपरेसन सुरु भएर कतै दौड्नु नपरोस्। त्यसले गर्दाखेरि समग्रतामा एउटा प्याकेजको रूपमा अस्पताल आएको छ। सरको प्रश्न, अर्को प्रश्न थियो शिक्षा। अब शिक्षाको हिसाबले दुईवटा चरण हुन्छ हाम्रोमा। नेपालको मौजुदा कानुनमा के छ भन्दाखेरि सिटिभिटीले दिने पिसिएल लेभलको हो, विश्वविद्यालयले ब्याचलर र माथिको हो। अब सिटिभिटीले चाहिँ 100 सय अथवा सोभन्दा माथिको अस्पताल छ भने सिटिभिटीका नर्सिङ, एचए लगायत कार्यक्रम दिन्छ, अवरोध छ तर दिन्छ। त्यसको लागि हामीले चाहिँ प्रक्रियामा छौँ। अब सिटिभिटी प्रक्रियामा छौँ भनेको मतलब 83 सालबाट हामीले सिटिभिटीका विभिन्न कार्यक्रम चलाउँछौँ एउटा। अब अर्को कुरा विश्वविद्यालयको BSc nursing, BN, BMLT, B pharmacy लगायतका कार्यक्रमहरू हामीले त्यो कुनै न कुनै विश्वविद्यालयसम्म 83 सालबाट सुरु गर्छौँ। यो सालको त भर्ना भइसक्यो। र थप कुरा एमबिबिएस र बिडिएसको मैले भनिसकेँ, चिकित्सा ऐन 75ले 3 वर्ष अस्पताल चलाउने भनिसकेपछि त हामीले चाहिँ 83, 84, 85सम्म त हामीले कुर्नै पऱ्यो, त्यसपछि मात्रै हामीले एमबिबिएस र बिडिएसको कक्षाहरू चलाउनेछौँ।
हजुर, जस्तो अब यहाँनिर आउँदाखेरि पश्चिम नेपालमा यहाँले भने जस्तै एउटा नयाँ आयामको रूपमा चाहिँ सञ्जिविनी शिक्षण अस्पताल अर्थात् सञ्जिविनी टिचिङ हस्पिटलको रूपमा यहाँहरूले सुरुवात गर्नुभएको छ।
सुरु भएको छ,
यो पक्कै पनि स्वास्थ्य सेवा मात्रै होइन, शैक्षिक कार्यक्रम हिसाबले पनि जनशक्ति उत्पादन गर्नका लागि एउटा संस्थाको रूपमा यहाँहरूले स्थापना गर्नुभएको छ।
एकदम
तथापि अब सेवा प्रवाहका हिसाबले जनताले अपेक्षा गरेका कुराहरू, जनताले छिटो र गुणस्तरीय सेवाका कुरा पनि होला र सर्वसुलभको कुरा पनि होला, कति धेरै सर्वसुलभ छ, कति धेरै छिटो छ र कति गुणस्तरीय छ भन्ने कुरामा यहाँहरू कति धेरै गम्भीर हुनुहुन्छ?
हजुर, हो सेवाको हिसाबले त हामीले सेवा प्रवाह हामीसँग चाहिँ कन्सल्ट्यान्ट डक्टरहरू नै हामीसँग प्रत्येक डिपार्टमेन्टमा 3 जना हुन्छ, एमडी डक्टर नै, एकजना होइन।
हजुर
जस्तै मेडिसिन भन्ने बित्तिकै एउटा दुईवटा त्यो होइन, 3 जना। प्रत्येक विभागमा 3 जना कन्सल्टेन्ट डक्टर हुन्छन्। र कन्सल्टेन्ट डक्टरको शुल्क कति भन्नु न, अब अहिले 3 महिना त निःशुल्क नै छ ओपिडी शुल्क, त्यसपछि पनि कन्सल्टेन्ट डक्टरले बाहिर 500 प्लस नै लिने चलन हुन्छ।
हजुर
हाम्रोमा बढीमा भन्दा बढी 150 मात्रै हुन्छ।
त्यो ओपिडी टिकटको शुल्क।
अहिलेसम्म?
अहिले 3 महिना निःशुल्क छ।
हजुर, त्यस पछाडि
यो अपरेसन त्यसपछि बढी से बढी, मैले त्यो अझ 100 पनि हुनसक्छ, 150 हो, जो शुल्क बाहिर 300 500 देखि 1000 हुन्छ उनी डाक्टरहरूको।
हजुर
र अर्को कुरा के छ भन्दाखेरिमा त्यहाँको शुल्कको विषयमा जहाँसम्म कुरा उठाउनु भयो, हामीले गरिब तथा मध्यमवर्गीयलाई फोकस गरिएन भने त्यहाँको 15-17 लाख जनसङ्ख्या कति छ 4-5 जिल्लाको, त्यो मध्यम तथा गरिबको जनसङ्ख्या नै बढी हुन्छ नेपालमा जहाँ पनि।
हजुर हजुर,
त्यसलाई फोकस नगरी हामीले शुल्क राख्यौँ भने त हाम्रो अस्पताल चल्दैन, त्यो ग्यारेन्टी व्यवसाय पनि हो।
किनकि यो व्यवसाय पनि हो।
अस्पतालको सम्पूर्ण खर्च उठाउनको लागि यदि सानो स्केलमा भइदिएको भए थोरै बिरामीबाट अलिक बढी शुल्क लिएर चलाउनु पर्थ्यो।
हजुर
ठुलो स्केलमा छ, 300वटा त बेडै हुन्छ, ओपिडी हामीले 1000सम्म धान्न सक्छौँ, अपरेसनहरू एक दिनमा चाहिँ 60-70वटा हुन सक्छन्, सबै कुरा आइसियु हामीसँग 60वटा आइसियु छ। यसबाट समग्रतामा हामीले विभिन्न क्षेत्रबाट हामीले चाहिँ शुल्क उठाउनु भएको हुँदा हामीले मध्यम खालको शुल्क राखेका छौँ, जो शुल्क हामीले सार्वजनिक नै गर्दैछौँ वेबसाइटबाट, त्यो छ।
हजुर
र मैले त्यसबाट के बुझ्छु भन्दाखेरिमा एउटा गरिब र निमुखो पनि उपचार नपाएर त्यहाँ मर्नुपर्ने अवस्था छैन, एक। अर्को कुरा हालको अवस्था के हो त, अहिले डायलिसिस गर्न हामी कहाँ जानु परेको छ, त्यो ट्याक्सी भाडा जोडिएको हुन्छ। अहिले सामान्य सर्जरी गर्न हामी कहाँ जानु परेको छ, एउटा गाडी भाडा जोडिया हुन्छ, त्यहाँ होटलमा बस्नुपर्ने हुन्छ।
हजुर
भनेपछि त्यो जिल्लाको मान्छेहरू आम बिरामी जो हुनुहुन्छ उहाँहरू चाहिँ त्यहीँ उपचार पाउँदाखेरिमा खालि अस्पतालको खर्च मात्रै होइन कि त्यसले उब्जाउने अरू खर्चहरू छन् नि, ती खर्चहरू पनि कटौती हुन जान्छ।
हजुर
मान्नुहोस् कि अहिलेलाई एउटा सामान्य घाँटीमा केही समस्या केही अल्झ्यो अड्क्यो भने ठिक छ, केही हदसम्म त्यहाँका स्वास्थ्य संस्थाहरूले उपचार गर्छन्, हामी एकदमै सम्मान गर्छौँ अन्य स्वास्थ्य संस्थालाई, उहाँहरूको उपचारप्रति हाम्रो कुनै गुनासो छैन। तर नभइसकेपछि त बाहिर जानुपर्ने हुन्छ, त्यो बाहिर जाने केस, रिफर गर्नुपर्ने केस हामीले चाहिँ त्यहाँ लिन सक्छौँ। र आजको दिनमा एनआइसियु, पिआइसियु होइन लगायतका सेवाहरू त्यहाँ चरम अभाव छ। आइसियु त अलिकति छ, एनआइसियु पिआइसियु भनेको बच्चा र नवजात शिशुलाई चाहिने, आमालाई त अपरेसन गरियो मानव एकछिनलाई, बच्चालाई केही समस्या आए कहाँ जाने, बच्चा नेपालगञ्ज भैरवपुरमा त टाढा पर्छ।
हजुर
त्यसले यस्ता विभिन्न सेवाहरू भएको हुँदा उहाँहरूको त्यहाँ लिन सक्ने सेवा शुल्क पनि मध्यम नै छ र अन्य खर्चहरू पनि कटौती गर्छ यसले भन्ने मलाई लाग्छ।
हजुर। भनेपछि जस्तै अलिकतिको फेरि अघिको सन्दर्भ यहाँसँग मैले फेरि जिज्ञासा राखेँ, अब दाङ लगायतको आसपासको क्षेत्रको जुन जनता छन् होइन, त्यस्तो इमर्जेन्सी सेवाका लागि अब नेपालगञ्ज भैरुवा भन्दा हामी दाङमै पाउँछौँ भन्ने खालको चाहिँ सुनिश्चितता भएको छ भनेर हामी लुकाउनु मिल्छ।
एकदम मजाले। जस्तै हामीसँग 50वटा बेडको चाहिँ इमर्जेन्सी छ।
हजुर
50वटा बेडको इमर्जेन्सी भनेको जस्तो कस्तो हुन्छ भन्दाखेरिमा कहिलेकाहीँ पेन्डामिक्स भयो, ऊ जस्तोमा कोभिड जस्तो, अथवा कुनै नहोस् तर कुनै बस एक्सिडेन्ट भयो, 8 अंश धेरै बिरामी घाइतेहरू हुन्छन्, त्यो मास क्याजुअलिटिज ह्यान्डल गर्न हामीसँग 50वटा आइसियु बेड छ।
हजुर हजुर
50वटा आइसियु बेड भनेको 500 अस्पतालमा मात्रै रहन्छ त्यो। अब 50वटा आइसियु बेडमा हामीले चाहिँ 24 आवर नै मेडिकल टिम रहन्छ त्यहाँ इमर्जेन्सी केयरको लागि। बेड हटाएर हामीले मान्छे सुताएर यदि इमर्जेन्सी पऱ्यो भने, प्रकोप आयो भने बेड हटाएर पनि हामीले भुइँमा सुताएर उपचार गर्ने पर्याप्त ठाउँ भएको हुँदा 200 जना इमर्जेन्सी बिरामीहरू हामीले एकैपल्ट हेर्न सक्छौँ।
हजुर
एक इमर्जेन्सी बिरामी कस्तो अवस्था आउँछ, मध्यम र क्रिटिकल खालको आउँछ। इमर्जेन्सीमा आइसकेपछि हामीले त्यसलाई आइसियु चाहिन सक्छ, हामीसँग आइसियु छ।
हजुर
एक्सिडेन्ट भएकोलाई एसआइसियु चाहिन्छ, हामीसँग एसआइसियु छ। अलिक कम बिरामी आइसियुमा राख्नु नपर्ने मध्यम खालकोलाई एचडियु चाहिन्छ, हाई डिपेन्डेन्सी युनिट, त्यो हामीसँग छ। बच्चा क्रिटिकल भयो भने हामीसँग चाहिँ पिआइसियु छ। नवजात भने मैले भन्नु क्रिटिकल केयरमा हाम्रो चाहिँ पर्याप्त मात्रामा मेन पावर र क्षेत्र भएको हुँदा मास क्याजुअलिटिज पनि हामी सजिलै ह्यान्डल गर्न सक्छौँ।
हजुर
त्यो पऱ्यो भने मात्रै त्यहाँको मान्छेले फिल गर्छ, जब बिरामी हुन्छ जसलाई पर्छ त्यसपछि बल्ल त फिल हुन्छ।
हजुर हजुर। जस्तै अब यहाँहरूले त पक्कै पनि राज्यले तोकेको मापदण्डहरू नै फलो गर्ने हो र त्यो मापदण्डभित्र रहेर नै यहाँहरूले सेवा गरी बापत त्यसको शुल्क लिने हो।
हजुर, हजुर, हो
त्यो शुल्क लिने कुरा आर्थिक पाटो होला, तर चाहिँ सेवा प्रवाह गर्ने जुन खालको सरलता र सहजताको कुरा हुन्छ नि, जस्तै सञ्जिविनी अस्पताल, शिक्षण अस्पतालमा गएर सेवा लिँदाखेरि मान्छेले गौरव गर्ने होस् होइन, सुखानुभूति गर्ने अवस्था बनोस् होइन, त्यो खालको चाहिँ मानवीय व्यवहार र आचरणहरू नहुने जुन समस्या छ, झडप हुने होइन, धेरै ठाउँ घटनाहरू यहाँले सुन्नुभएकै छ, देख्नु भएकै छ।
हो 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 हो
त्यो स्थितिका परिस्थितिहरू कति चाहिँ जनमैत्री छन्?
हो। पहिलो कुरा के हुन्छ भने जनशक्तिहरू जो हुन्छन् उनीहरू चाहिँ बिरामीलाई चाहिँ एउटा भगवान स्वरूप मानेर त्यहाँ उपचार गर्नुपर्ने हुन्छ।
हो
डाक्टर भगवान होइन, बिरामी भगवान भन्नुपर्ने हुन्छ।
हजुर
त्यहाँ आउने बिरामीले आत्मसम्मान साथ उपचार पाउनुपर्छ र बिदाई भएर जाँदाखेरिमा आत्मसम्मान साथ जान पाउनुपर्छ, एक नम्बर। अर्को कुरा त्यस्तो बनाउन हामीले के व्यवस्थापनले के गरेको छ त भन्दाखेरिमा त्यहाँ कार्यरत नर्स, प्यारामेडिक्स, डाक्टर लगायत सम्पूर्ण जनशक्तिलाई बेला बेलामा तालिम तथा सेमिनार आयोजना गर्छ, बिरामीलाई कसरी ह्यान्डल गर्ने भन्ने विषयमा।
हजुर,
त्यसले गर्दा मान्छे आफैमा पोख्त हुँदैन, म आफै पोख्त छैन, मैले सिक्दै जाने कुरा हो, प्रयत्न गरेँ।
तर प्रयत्न गर्ने कुरा हो।
उहाँहरू प्रयत्नमा हामीले जोडको लागि के गर्छौँ भन्दा व्यवस्थापनबाट तालिम सेमिनार कुरा हामी गरिरहेछौँ, एक नम्बर।
हजुर
अर्को कुरा गुनासो व्यवस्थापन सुन्ने शाखा छ, गुनासो पठाउने हामीसँग चाहिँ हटलाइन नम्बर छ, सुन्ने शाखा छ।
हजुर
इभन हामीसँग त्यहाँ पर्याप्त मात्रामा प्रशासनिक डिपार्टमेन्टहरू छन्, त्यहाँ गएर गुनासो सुनाउने र सुनिसकेपछि त्यसको समाधान हुने पनि छ।
हजुर
जस्तै केही समस्या पऱ्यो सुन्ने मात्रै होइन, तुरन्त कहाँ परेको हो त्यसलाई हामीले सोल्युसन गर्छौँ। हाम्रो निजी स्वास्थ्य भने निजी स्वास्थ्य संस्थाहरूले यो गर्न सकिएन भने अझ अन्य ठाउँमा कस्तो हुन्छ त्यो अर्कै पार्ट हो, निजीले अझ बढी गर्नुपर्ने हुन्छ कुराहरू।
हजुर
जस्तै भनौँ न, हाम्रोमा बिरामी आइसकेपछि 500 जना वेटिङ चेयर छन् हाम्रोमा, जब 300 मात्रै बेड हो हाम्रो। 500 जना मान्छेहरू सहज तरिकाले बसेरै टिकट लिन सक्छन्, टिकटलाई लाइन लाउनु पर्दैन, त्यहाँ टोकन सिस्टम हुन्छ, बोलाउँछ जान्छ।
हजुर
भनेपछि उहाँहरूलाई कम्फर्टेबल वातावरण आउँदादेखि नै र केही भइहाल्यो भने गुनासो सुन्ने शाखादेखि सम्पूर्ण कुराहरू हामीले चाहिँ त्यहाँ व्यवस्थापन गरेका छौँ। र अर्को कुरा के छ भने सर, म थोरै जोडिहालेँ, हजुरले भन्न खोजेको कुरा हामीले नेपालमा जुन मौजुदा कानुन छन्, जनस्वास्थ्य ऐन 75 भइहाल्यो, जनस्वास्थ्य नियमावली सेवा नियमावली 2077 भइहाल्यो, त्यसपछि चिकित्सा शिक्षा ऐन 75, त्यसपछि 77मा नियमावली आयो र अहिले स्वास्थ्य संस्था सञ्चालन ऐन 77 पनि छ।
हजुर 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 हजुर
यी सबै कानुनहरूको अधीनमा रहेर हामीले त्यो सरको एउटा त्यहाँ जोडेको पोइन्ट छ कि कानुन अधीनमा रहेर हामीले उहाँलाई सेवा दिनुपर्ने हुन्छ।
हजुर
त्यस अन्तर्गत हजुरले जोड्न खोजेको विषय चाहिँ गरिब तथा निमुखा जुन पेसेन्टलाई हजुरले भन्न खोजेको कुराहरू त्यो पेसेन्टलाई चाहिँ हो, त्यो अन्तर्गत 10% हामीले चाहिँ उहाँहरूलाई चाहिँ बेड तथा अन्य सेवाहरू हामीले निःशुल्क दिन्छौँ,
हो हजुर, सामाजिक उत्तरदायित्व कुरा पनि छ। हजुर, हामी भन्ने मात्रै होइन, गरेर देखाउँछौँ।
गरेर देखाउँछौँ। हामी मैले भने जनस्वास्थ्य
भनेपछि तपाईँको शिक्षण अस्पतालमा आउने कुनै पनि बिरामीले त्यो मानकभित्र पर्ने, अर्थात् त्यो मापदण्डभित्र पर्ने विपन्न असहायहरूले पाउँछन् भन्ने कुरामा हामी ढुक्क हुँदा हुन्छ।
हो पर्नु पर्यो, हो हो हो, म एकदम म फेरि जोड्छु, जनस्वास्थ्य सेवा ऐन 75 र जनस्वास्थ्य सेवा नियमावली 77, यो दुईटाको आधारमा आउनु पर्यो फेरि, होइन?
हजुर हजुर
त्यतिकै आएर 10% मागेर पाइँदैन, यो निजी संस्था हो।
हजुर
त्यो ऐनले जे एड्रेस गर्न भनेको छ त्यो एड्रेस गर्न भनेका कुराहरू तत्त निकायबाट सिफारिस लिएर आइसकेपछि 10% म एउटा कार्यकारी प्रमुख हो त्यो संस्थाको, मैले यति कुरा भने कि उहाँले त पाउनुहुन्छ।
हजुर हजुर। भनेपछि जस्तो अलिकति थोरै अब यहाँको शिक्षण अस्पतालको विषयसँग रहेर हाम्रो अब सहजताको कुरा होला होइन, सवारी सहजताको कुरा पनि होला, र त्यसपछि सवारी सहजतासँगै त्यसको एकोमोडेसनको पार्टहरू जे जस्तो छ नि, अर्थात् त्यहाँको व्यवस्थापनलाई चाहिँ कसरी चुस्त बनाउनु भएको छ, कसरी बनाउनु?
हजुर, हो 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 हो, हजुर। अब यस्तो छ, सवारीको हिसाबले चाहिँ अहिले सहरभन्दा थोरै 3 किलोमिटर बाहिर पर्छ हाम्रो अस्पताल। जस्तै घोराई बजार भनेको दाङ जिल्लाको सदरमुकाम हो, त्यो पनि 3 किलोमिटर पश्चिम।
हजुर,
तर हामीले एउटा सहर मात्रै हेरेर भएन, हामीले लमही बजार हेर्नु पर्यो जुन हाइवेमा पर्छ, भालुबाङ हेर्नु पर्यो, हो हो, साबिकको राप्ती हेर्नु पर्यो, तुलसीपुर घोराईको लागि त 23 किलोमिटर हो, आखिरमा टाढा छैन।
कममा पनि साबीको राप्ती हेर्नु पर्यो। हो, हजुर
अब सल्यानको लागि त यसै घोराई आउनु पऱ्यो भने 3 किलोमिटर वर आउन समस्या हुने कुरै भएन।
हजुर
जे होस् एक हिसाबले त्यो साबिक राप्तीको केन्द्र बनाइएको छ र हालको लागि हामीले चाहिँ यो हाम्रो चाहिँ प्रवर्धन गर्नुपर्ने बेला हो, यो विज्ञापन गर्नुपर्ने बेला हो, एउटा मान्छेले पनि अस्पतालको बारेमा बोलिदियोस् भन्ने बेला हो।
हजुर।
हामीले आम नागरिकलाई यो भन्ने गर्छौँ। भोलि एक दिन यस्तो आउनेछ कि हाम्रो अस्पतालको नाम सम्पूर्ण जनमानसमा हुनेछ, थाहा पाउनेछ, अहिले त थाहा छैन।
भनेपछि जनताले सञ्जिविनी शिक्षण अस्पतालका बारेमा प्रश्न गरिराखुन्, जनताले जति प्रश्न गर्छन् यहाँको व्यावसायिकताले चाहिँ अगाडि बढ्ने स्थिति बन्छ, उपलब्धि हासिल गर्ने बन्न सक्छ।
हो हो हो, हामीलाई उत्तरदायी हो हो, अझ अगाडि बढ्न सहयोग गर्छ, हो,
भनेपछि यहाँहरू व्यावसायिक दक्षतासँगै सामाजिक उत्तरदायित्वका यी दुवै आयामसँग जोडेर चाहिँ बजारमा आउनु भएको छ।
जोडेका छौँ। हो हो,
त्यस कारणले गर्दाखेरि जनताले अब सञ्जिविनी शिक्षण अस्पतालमा पुगेपछि निर्धक्कसँग, निर्भयका साथ, निश्चिन्तका साथ चाहिँ सेवा पाउनुहुन्छ भन्ने कुरा 24 घन्टा पाइन्छ।
हजुर, 24 घन्टा। मैले अघिको विषयमा थोरै जोड्दै थिएँ, यातायातको सहजताको लागि हामीले अहिले के गरेका छौँ भन्दाखेरिमा चाहिँ भालुबाङसम्म यता हाइवेमा लमही गढवा त परिहाल्यो नै, उता तुलसीपुरभन्दा अलि पर शान्तिनगर र दङ्गी शरणसम्म हामीले चाहिँ बस सेवा निःशुल्क दिएका छौँ।
हजुर हजुर हजुर, दङ्गी शरण।
यो हामीले केही वर्ष यो केही वर्ष चल्छ र पछि कुन पार्टमा जाने, केही वर्षभन्दा पनि पछि कुन मोडालिटीमा जाने कुराहरू अर्कै पार्ट हो। अहिले हामी यो सेवा निःशुल्क दिएका छौँ, बिरामी त्यहाँबाट निःशुल्क आउने, ओपिडी टिकट पनि निःशुल्क छ, अन्य कुराहरू चाहिँ पैसा तिरेर लिनुपर्ने हुन्छ र हामी सहजताको लागि गरेका छौँ। अर्को कुरा हजुरले भनेको चाहिँ अब त्यहाँको स्थानीयको हकमा त हामीले त्यहीँको स्थानीयलाई नै यो सहजताको लागि हामीले अस्पताल खोलेको हो, त्यसरी उहाँहरूलाई निर्बाध रूपमा हामीले सेवा एकदम चुस्त दुरुस्त प्रवाह गर्छौँ।
हजुर, जस्तै अब यसले जे ढङ्गले आफ्नो उद्देश्य र लक्ष्यहरू चाहिँ लिएर आफ्नो गन्तव्यमा अघि बढिरहेको छ होइन, यसको एकातिर चाहिँ समाजप्रति उत्तरदायित्व पनि त्यतिकै छ, राज्यका कानुनहरूप्रति पनि त्यतिकै जवाबदेही बन्नुपर्छ र आफ्नो व्यावसायिक उद्देश्य पनि हासिल गर्नुपर्ने होला होइन।
हजुर हजुर, हो हो, हजुर, हो हो, हजुर।
तथापि अब नेपालमा निजी क्षेत्रबाट यसरी शिक्षण अस्पताल सञ्चालन गर्दाखेरि भोग्न पर्ने र भोगिरहेका खास गरी बाधाहरू के हुन्, कानुनी बाधाहरू छन् या सामाजिक परिवेश र परिस्थितिहरू छन्, के के भोगिराख्नु भएको छ? यहाँ त यो शिक्षण अस्पताल मात्रै होइन, यसभन्दा अगाडि पनि धेरै ठाउँमा पनि सञ्चालन गर्नुभएको छ।
हजुर, हो हो हो।
त्यस कारण त्यो अनुभव र अहिलेको अनुभवलाई जोड्दाखेरि।
यो कस्तो रहन्छ भने ब्रोड टर्ममा भन्नुपर्दा नेपालमा अहिले जति पनि मेडिकल कलेज छन् त्यसको 70% भन्दा बढी निजी लगानीमा छन्।
हजुर, हो,
प्रतिष्ठानहरू छुट्टै भए, धरान, वीर, त्यसपछि राप्ती स्वास्थ्य विज्ञान, कर्णाली, यिनीहरू प्रतिष्ठान भए र विश्वविद्यालयबाट चलेका जुन के अरे मेडिकल कलेज छन् तिनीहरूको 70% निजी क्षेत्रबाट सञ्चालित छन्।
हजुर,
र सञ्चालन गर्दा र यसको जस्तै अहिले मैले अब अन्य समग्रतामा भन्दा पनि अहिले हामीले भोगेको एउटा पीडाबाट पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
हामीले अस्पताल एक वर्ष अगाडि सञ्चालन गर्न सक्थ्यौँ, तर विभिन्न चरणहरू पार गरेर जानुपर्ने भएर हामीले एक वर्ष ढिला आउनु पर्यो। नेपालमा के छ भन्दाखेरिमा सरकारी निकायबाट सहज रूपमा निजी संस्थाहरूलाई अगाडि बढुन् भन्ने खालको नीति छन्, त्यसलाई कार्यान्वयन गरिएको छैन। होइन, एउटा लगानीकर्ताले लगानी गर्छु भनेर आयो, 400 करोड लगानी गर्न एकजना लगानीकर्ता खुमा प्रसाद अर्याल तयार भयो, तर राज्यबाट सहजीकरण कहाँ कहाँ गरियो त भन्दा पनि सहजीकरण स्वीकृति नदिँदै चलाउन पाइएन, तर सहजीकरण अथवा चाहिँ स्वीकृति दिने चरणमा चाहिँ हामीलाई चाहिँ त्यति सहज छैन। यो पर्टिकुलर मन्त्रालय मैले भनिनँ, ओभरअल संरचना यस्तो छ कि हामीले चाहेको समयमा हो हो हो
भनेपछि राज्यका संरचनाहरू यति धेरै चाहिँ व्यवधान खडा गर्ने मनोविज्ञानबाट नै त्यो ग्रसित छन्, जसले गर्दा लगानीकर्ताहरूलाई अझै पनि गाह्रो छ भन्ने।
एकदमै गाह्रो छ लगानीकर्तालाई एकदमै।
भनेपछि अबको सरकार, सर अन्तिममा छौँ हामी होइन, अबको बालेन सरकारले जे जसरी चाहिँ अब निजी क्षेत्रलाई पनि अलि नवीन ढङ्गले सोचिरहेको देखिन्छ र अब एकदम फास्ट ट्र्याकबाट हुनु पऱ्यो, यहाँ त अब फाइल ट्र्याकिङको कुरा छन् होइन, डे टु डे हुनु पऱ्यो, टेबल अन the table चाहिँ सेवा हुनु पऱ्यो, अझ यहाँ त फेसलेसका कुरा छन्, पेपरलेसका कुरा छन्।
हजुर, हो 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 हो
अब यो परिवेशमा आउँदाखेरि अन्तिममा तपाईँ जस्तै एउटा होइन शिक्षण अस्पतालको एउटा कार्यकारी प्रमुख भएर काम गरिराख्दाखेरि के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ। अब अहिलेको जमानामा डिजिटल प्रविधि जुन छ त्यो त हाम्रोमा प्रयोग भइसकेको छ।
हजुर,
एउटा बिरामी त्यहाँ छिरिसकेपछि उसको आइडी, पेसेन्ट आइडी बन्छ, ऊ 10 वर्षपछि त्यहाँ गयो भने डकुमेन्ट बोकेर जानु पर्दैन आज पनि।
हजुर,
र एउटा बिरामी टिकट लिन्छ, त्यसपछि डिपार्टमेन्ट जान्छ, उसले त्यो पेपरमा नलेखिकन त्यहाँको डक्टरले जुन विशेषज्ञले उहाँले त्यहाँ उतातिर चाहिँ फार्मेसीमा अथवा अन्य ठाउँमा त्यो कागज पठाइदिनुहुन्छ, पेपरलेस हाम्रो भइसकेको छ।
हजुर,
एक अर्को कुरा, हामीलाई कुनै पनि सरकारसँग भन्दा पनि सरकारले ल्याउने नीतिसँग कन्सर्न राख्छ। अहिले आएको जुन सरकार छ उहाँहरूले चाहिँ हामीलाई पक्का पनि सहज वातावरण दिनुहुनेछ, एउटा व्यावसायिक मैत्री वातावरण दिनुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र सरकारले ल्याउने नीति नियम निर्देशनलाई हामीले एकदम अक्षरशः पालना गर्नेछौँ। र त्यहाँ कुनै अप्ठ्यारो भएमा सरकारले ल्याउने नीति नियम निर्देशनहरू लागू गर्नुभन्दा पहिला मेडिकल शिक्षाको हकमा, नर्सिङ शिक्षाको हकमा यसका स्टेक होल्डरसँग, जस्तै यसका ओनरहरूसँग, जस्तै हाम्रो चेयरम्यान यसमा विज्ञ हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, उहाँहरूसँग एकपटक परामर्श गरेर यस्ता नीति नियम ल्याइदिनु भयो भने अझ बढी व्यावहारिक हुनेछ भन्ने एउटा अपेक्षा हो। र अहिले हाल भएका नीति नियमहरू त अब हामीले पालना गर्नैपर्छ र हामी एकदम खुसी नै छौँ। नयाँ ट्रेन्डमा नयाँ तरिकाले काम गर्न पाइयो भने, हामीलाई काम गर्ने वातावरण बन्यो भने हामी अझ हर्षित हुनेछौँ भन्ने म अब कुरा व्यक्त गर्न चाहन्छु।
हुन्छ दीपक सर, अत्यन्तै हजुर,
म थोरै लास्टमा मैले भन्न, अब हाम्रोमा अस्पतालकै कुरा जोड्ने कुराहरू हुन्छ। हाम्रो एउटा के छ भन्दाखेरिमा विशेषज्ञ टिमसहितको सेवा मैले हजुरलाई भन्दै थिएँ, ब्लड ब्याङ्क, विशेषज्ञ सेवा र इमर्जेन्सी म्यानेजमेन्ट सहितको टिम चाहिँ 24 घन्टा त्यहाँ चाहिँ हाजिर रहन्छ। त्यसैले त्यो क्षेत्रका जनताले कुनै घन्टा बन्द छ कि त्यो त्यस्तो पनि आभास हुँदो रहेछ कि राति 2 बजे खोल्दैन कि भन्ने खालको कुरा नसोचिकन
हजुर, कुनै सन्देह मान्नु परेन, निर्बाध रूपमा निश्चिन्त रूपमा 24 घन्टा आउन सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ।
24 घन्टा हो आउन सक्नुहुन्छ। हो, ओपिडी बिदाको दिनमा हुने कुरो भएन, अन्य सेवाहरू चाहिँ 24 घन्टा एकदम 365 दिन त्यहाँ प्रभाव भएको मैले चाहिँ अन्तिममा जानकारी गराउन चाहन्छु।
हजुर, हुन्छ दीपक सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो र समग्रमा निजी क्षेत्रले सञ्चालन गर्न थालेको यति ठुलो शिक्षण अस्पतालका समग्र पाटाहरूको बारेमा यहाँले राख्नुभयो।
हजुर हजुर
राज्यका नीति, कार्यक्रम र तिनीहरूले पार्ने प्रभावसँगै एउटा शिक्षण अस्पताल सञ्चालन गर्दा भएका अनुभवजन्य कुरा सहितका र व्यावसायिक सुनिश्चितता, सेवाको चाहिँ प्रत्याभूतिका कुराहरू जे राख्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर। हजुर पनि टिभी टु टेलिभिजनले मलाई मेरो भोइस चाहिँ अब जनतासँग पुर्याउन खोजेको हुँदा अब डिआर न्यौपाने सर लगायत सबैलाई पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
हजुर दर्शकवृन्द, हामी संवाद गऱ्यौँ दीपक राेका, जो सञ्जिविनी शिक्षण अस्पतालको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र लामो समयदेखि व्यवस्थापकीय क्षेत्रमा अनुभव प्राप्त विद्युत व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि सञ्जिविनी शिक्षण अस्पतालले दाङमा रहेर समग्र साबीको राप्ती मात्रै होइन, स्वास्थ्य सेवा लिन चाहने र त्यसपछि शिक्षण कार्यक्रममा सहभागी भएर आफ्नो एकाडेमिक क्षमता विस्तार अथवा त्यो हासिल गर्नका लागि पनि त्यो पर्याप्त वातावरण छ र सहज सरल ढङ्गले जोसुकै नेपालीले पनि सेवा लिन सक्ने उहाँले आफ्नो विचार, आफ्नो दृष्टिकोण राख्नुभएको छ। त्यही ढङ्गले नै शिक्षण अस्पतालले सेवा प्रवाह गरोस् भन्ने हाम्रो पनि शुभकामना सँगै यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।